आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त। कार्यक्रममा आज हामी एकजना अतिथिसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ अहिले चितवनमा बसोबास गर्दै आइरहनु भएको छ र उहाँ विश्व हिन्दू महासङ्घ चितवनको अध्यक्ष हुनुहुन्छ। उहाँको नाम हो प्रेम गैरे। र आज विशेष गरेर हामीले एउटा विषयवस्तुमाथि केन्द्रित रहेर भलाकुसारी गर्न लागिरहेका छौँ। पछिल्लो समयमा एउटा गीत रिलिज भएको थियो। यो तिजको आगमन सँगसँगै, हरितालिका तिजको यो आगमन सँगसँगै एकजना गायिका सोफिया थापाले एउटा गीत निकाल्नुभयो। यसपालिको तिज नो व्रत प्लिज भनेर एउटा गीत रिलिज गर्नुभएको थियो हाइलाइट्स नेपाल युट्युब च्यानल मार्फत। र विभिन्न धार्मिक सङ्घ सङ्गठनहरूले विरोध गरिसकेपछि अहिले त्यो गीतलाई प्राइभेटमा राखिएको छ र अहिले यो गीतसँग सम्बन्धित विषयलाई लिएर विवाद पनि भइरहेको छ। र विशेष गरेर हिन्दू जागरण नेपाल भन्ने एउटा संस्थाले प्रेस विज्ञप्ति जारी गरेर सम्बन्धित निकायहरूमा पनि यो गीतको विरुद्धमा अहिले अभियान नै चलाइराखेको छ। र यसै बिचमा एउटा कुरा आएको छ कि गायिका सोफिया थापामाथि भनौँ न एउटा कारवाही गर्ने धम्कीका कुराहरू आएको छ, जुन धम्की हिन्दू जागरण युवा परिषदले गरेको भनेर पनि अहिले चर्चा चलिरहेको छ। एकजना स्रष्टाले यसरी गीत रिलिज गर्दाखेरि जुन रूपमा मानसिक रूपमा खेप्नु परेको अवस्थाको विषयमा पनि हामी थोरै कुराकानी र थोरै विचार चाहिँ हामी विश्व हिन्दू महासङ्घका चितवनका अध्यक्षसँग हामी लिन लागिरहेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
अब अहिले यो तिजको गीत आयो एउटा, यसपालिको तिज नो व्रत प्लिज, खुट्टाको पानी खाइन्न होइन, अब गहना लगाएर गुडिया जस्तो सजिएर दर पनि खाइन्न भन्ने प्रकृतिको एउटा गीत आयो। गीत रिलिज गरेपछि यसको विरोध भएर चाहिँ अहिले भनौँ यसलाई चाहिँ प्राइभेटमा राखिएको छ भन्ने कुराहरू हामीले सुनेका छौँ। यो विषयमा तपाईँले के जानकारी राख्नु भएको छ?
मैले त सर्वदा के भन्छु भने यो हाम्रो हिन्दू धर्ममाथि नै प्रहार हो जस्तो मलाई लाग्छ। जुन थापा बहिनीले भन्नुभयो उहाँ पनि सायद हिन्दू नै हो, उहाँले कसरी भन्नुभयो उहाँको व्यक्तिगत कुरा हुनसक्छ, तर धार्मिक हिसाबले भन्ने हो भने परम्परा सदियौँदेखि चल्दै आएको धार्मिक संस्कृतिमाथि यसरी प्रहार नगरोस् भन्ने मैले चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने परापूर्व कालदेखि हाम्रो पार्वतीले महादेवलाई पाउनको लागि चाहिँ एक किसिमको व्रत परापूर्व कालदेखि चल्दै आएको, सदियौँदेखि चल्दै आएको कुराहरू यी हाम्रो चाहिँ किंवदन्ती अथवा चाहिँ भनाइ जुन छन् तीलाई पनि आधार मान्ने हो भने व्रतमा बस्दाखेरि चाहिँ राम्रै हुने भन्ने यहाँहरूलाई मैले सन्देश दिन चाहन्छु। र बहिनीहरूले के कसरी भन्नुभयो उहाँ अझै पनि सचिन होस् भन्न चाहन्छु। किन भन्दा उहाँको व्यक्तिगत हो भने छुट्टै कुरो, धर्मलाई चाहिँ यसरी प्रहार नगरोस् भन्ने कुराहरू चाहन्छु। यदि चाहिँ धर्मलाई नै प्रहार गर्ने हो भने पाश्चात्य मुलुक र हाम्रो नेपालमा के फरक रह्यो त? साँच्चै भन्ने हो भने नेपाल अरू देशभन्दा केही फरक देश हो, जुन कि गौतम बुद्ध जन्मिएको देश, हाम्रो सीता माता जन्मिएको देश, यस्तो ठाउँमा बसेर उहाँले चाहिँ नो व्रत भन्नु चाहिँ सर्वदा यो चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्दैन। अझ भन्ने हो भने पश्चिमका मुलुकहरूमा चाहिँ यस्ता किसिमका विकृति एनजिओ आइएनजिओहरू ल्याएर नेपालमा लाद्ने गरिएको छ। यसले भोलि ठुलै खालको प्रभाव चाहिँ नेपालमा पर्नेछ र हाम्रो सदियौँदेखि चल्दै आएका यो धर्मलाई चाहिँ नष्ट गर्नेछ। यति भन्दै अझै पनि उहाँलाई थापा बहिनीलाई यो तपाईँ पनि हिन्दू धर्ममा लागेको र धर्मप्रति आस्था गर्ने हुँदा उहाँले चाहिँ यसरी चाहिँ फेरि नआउन म अनुरोध गर्छु उहाँहरूलाई।
जस्तो अब भनौँ न यो 21औँ शताब्दीमा अब व्रत बसेर भनौँ न महादेव जस्तो पति पाइएला अथवा व्रत बस्नेमा श्रीमानको आयु बढ्ला भन्ने कुराहरू पनि अलिकति मान्छेले अविश्वास गर्न थालेको अवस्थाहरू पनि देखिराखेको छ। अब थोरै थोरै परिवर्तन हुनुपर्छ, परिवर्तनको आभासको लागि यो गीत निकालिएको हो कि पनि भन्छन् नि मान्छेहरू, के भन्नुहुन्छ?
हुनसक्छ, किन भन्दा मान्छेको मन विचार छुट्टै छुट्टै फरक फरक पनि हुनसक्छ, तर उहाँको मन विचार फरक भए तापनि जुन धर्ममा आस्था मान्ने मान्छेलाई यसरी प्रहार गर्नु हुँदैन भन्ने कुरा हो। जुन पति पत्नीको प्रेम, दाजुभाइको प्रेम र अन्य कुराहरू जुन हामीले चाहिँ कन्यादानमा चाहिँ गरिन्छ नि, जुन किसिमको गोडा धुने कार्यक्रम, त्यो पनि एक किसिमको स्नेह र माया हो। त्यसलाई पनि नमान्ने हो भने हाम्रो धर्म परम्परा रीति रिवाज कुनै पनि चल्न सक्दैन। उहाँलाई चाहिँ यस्तै किसिमका कुराहरूले चाहिँ पछि पक्कै पनि ठेस पुग्नेछ भन्ने मैले लिएको छु।
अब जस्तो भनौँ न विभिन्न धार्मिक सङ्घ सङ्गठनहरूले उहाँलाई कारबाही गर्ने, त्यो कारबाही गुप्त रहने भन्ने खालका चाहिँ युवाहरूको आवाज सुनिसकेपछि उहाँले अहिले प्रहरीमा उजुरी दिएको कुरा पनि छ। यसरी कारबाहीको प्रक्रिया अगाडि बढाउनु त कुनै सङ्घ संस्थाले भन्दा नि सम्बन्धित निकायले जुन जसको जिम्मेवारीमा हुन्छ उसले पो गर्नुपर्ने हो। यसरी धाक धम्की दिन मिल्छ मिल्दैन भन्ने कुरा पनि सुनिन्छ नि, के भन्नुहुन्छ?
हो, पक्कै पनि हो, किन भन्दा व्यक्तिगत अधिकार स्वतन्त्र छ, त्यसमा चाहिँ कसैले धाक धम्की दिनैपर्छ भन्ने मलाई लाग्दैन। अझै पनि मैले भन्ने हो भने उहाँले चाहिँ गोडाको जल नखान पनि सक्नुहुन्छ र उहाँले व्रत पनि नमान्न नै सक्नुहुन्छ, तर धर्ममै आँच पुग्ने गरेर उहाँले बोल्नु हुँदैन। धाक र धम्कीको कुरा त अरू परै जाओस्, त्यो कुराहरू त्यो सम्बन्धित निकायले कारवाही गर्छ। हामीले चाहिँ यति कुरो हो कि उहाँलाई अनुरोध गर्छौँ धर्ममाथि प्रहार नगरोस् भन्ने चाहन्छौँ।
जस्तो अब हाम्रो नेपाली जुन चाडपर्वहरू छ, दसैँ छ, तिहार छ, हरितालिका तिज छ, यी चाडपर्वहरूमा पनि धार्मिक कारणले गर्दाखेरि विकृति भित्रियो भन्ने पनि छन्। अर्कोतर्फ चाहिँ धर्मको नाममा अथवा चाहिँ यो चाहिँ चाडपर्वको नाममा विकृतिमूलक क्रियाकलापहरू बढी हुन थाले। जस्तो तिजमा नै पार्टी प्यालेसमा चाहिँ भनौँ न अब मादक पदार्थ सेवन गरेर होइन, अब चाहिँ मांस मदिराहरू लिएर चाहिँ रमाइलो गर्ने, नाच्ने गरेको नि एकदम गलत भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। साँच्चै धर्म संस्कृति र नेपाली चाडपर्वले विकृति ल्याउन खोजेको हो जस्तो लाग्छ तपाईँलाई?
अब केही हदमा त्यसलाई पनि टेवा पुर्याउँछ, किन भन्दा हाम्रा अहिलेका 21औं शताब्दीका साथीहरू त्यसलाई अलिकति पार गरेर जानुपर्छ कि भन्ने किसिमबाट गइरहेका छन्। तथापि हाम्रो पहिलाको जुन मानव अहिले हरेक तारिका चिज छ त्यसमा के भनिएको छ भने दाजुबहिनीका स्नेहका कुराहरू र मनमा लागेका कुराहरू, अब कुटो कोदालो गर्दाखेरिका कुराहरू र कसरी गरिन्थ्यो भन्ने किसिमका कुराहरू र माइत जाँदा धेरै समयसम्म चाहिँ घरमा बसिरहँदाखेरि एकदम पटार लाग्दो अवस्थामा दाजुभाइ गएर सम्झिएर ल्याएका अवस्थाहरूका कुराहरूलाई यसलाई चाहिँ मनन गर्ने र सम्झिने, घर एक अर्को चाहिँ जोडिने भन्ने खालका कुराहरू थिए। तर अहिलेको चाहिँ अलिकति भड्किलो किसिमबाट आइरहेको छ, यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। किन भन्दा माथिल्लो लेभलमा खाइपी गरेर अन्य पश्चिम मुलुक जस्तो तालले छाडापनले हिँड्नुहुन्न भन्ने मेरो पनि बुझाइ छ।
जस्तो अब जुन गीत आयो नि यसपालिको तिज नो व्रत प्लिज भनेर चाहिँ भन्दाखेरि चाहिँ अब नेपाली मौलिक गीत हुनुपर्नेमा अङ्ग्रेजी शब्द मिसाइयो भनेर पनि विरोध गरिराखेका छन्। अब त्यो गीतले दिन खोजेको सन्देश पनि गलत भयो भन्ने खालका चाहिँ आवाज चाहिँ उठाइराखेका छन्। अब विश्व हिन्दू महासङ्घको तपाईँ चितवनको चाहिँ भनौँ न अध्यक्ष हुनुभएको नाताले के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने उहाँलाई चाहिँ नो व्रत नो गोडाको पानी खाने यस्ता यस्ती जे भने पनि उहाँहरूले हान्न खोजेको हिन्दू धर्ममाथि नै हो। मलाई चाहिँ ठाडै चुनौती दिएको जस्तो मलाई लाग्छ। अझै पनि उहाँलाई के भन्छु भने तपाईँ हिन्दू भइकन हिन्दूमाथि यसरी प्रहार नगर्नुहोस्, तपाईँले नजाने पनि हुनसक्छ, फेरि पनि करेक्सन गर्नुहोस् भन्न मैले चाहन्छु।
जस्तो उहाँ पनि अब हिन्दू धर्मावलम्बी नै हुनुहुन्छ, उहाँ पनि व्रत पनि बस्नुहुन्छ भन्ने कुरा पनि हामीले जानकारी पाएका थियौँ। तर अब समय सँगसँगै परिवर्तन हुनुपर्छ, परिवर्तनशील समाजमा आफूलाई पनि परिवर्तित गरेर अलिकति नयाँ ढङ्गमा नै प्रस्तुत हुनुपर्छ भन्ने उहाँको जुन कोसिस छ त्यो कोसिस साँच्चै के गलत हो जस्तो लाग्छ?
होइन, त्यो सबै त्यो अब चाहिँ अहिलेको मुलुकमा आएर चाहिँ अहिलेको जमाना आएर सबै गलत भनेर म त्यसरी भन्न चाहन्न। किन भन्दा उहाँले शुद्ध आफै व्यक्तिगत गर्नुपर्नेमा धर्मपट्टि चाहिँ उहाँले चाहिँ प्रहार गर्नु यो चाहिँ ठिक होइन भन्ने मात्रै मेरो विचार छ।
जस्तो अब गीत सङ्गीतको माध्यम अथवा साहित्यको माध्यमबाट होइन, जस्तो भनिन्छ नि गीत सङ्गीत साहित्य भनेको समाजको दर्पण हो, यसले जता जता डोर्याउँछ मान्छेहरू त्यतै त्यतै अगाडि बढ्छन् भनेर पनि भनिन्छ। एउटा गीत निकाल्दैमा यति ठुलो बवन्डर, यति ठुलो रडाको मचाउनु पर्ने जस्तो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, गीत निकाल्दा खासै त्यस्तो रडाको होइन, तर उहाँहरूले यस्तो खालको चाहिँ अब धार्मिकपट्टि चाहिँ जानु भएन। तपाईँहरू चाहिँ हामीले सम्मान गर्छौँ, किन भन्दा विश्व हिन्दू महासङ्घले कस्तो सम्मान गर्छौँ भने तपाईँ चाहिँ संस्कृतितिर माथि जानुहुन्छ र गीतहरू बजाउने सङ्गीततिर चाहिँ चेष्टा राख्नुहुन्छ, अन्य चाहिँ हाम्रो धर्मलाई चाहिँ छुनुहुन्न, आफ्नो मातृभूमि माटोलाई पनि छुनुहुन्न र चाहिँ उहाँलाई चाहिँ भत्काउने किसिमको लाग्नुहुन्न भने उहाँले भनेका कुराहरू पनि हामी चाहिँ हातमा हात मिलाएर जान सक्छौँ, तर धर्ममाथि प्रहार गर्नु भएन।
अब त्यो गीतलाई सुरुमा गायिका सोफिया थापाले अब यसलाई चाहिँ म हटाउँदिनँ भन्नुभयो, पछि हाइलाइट्स नेपालले यसलाई प्राइभेटमा राखेको छ भन्ने हामीले जानकारी पायौँ। अब त्यो यो विवादको चुरो हुन्छ नि, विवादपछि छलफलपछि एउटा निर्णय त आउला नि। अब यो गीतलाई फेरि पुनः प्रकाशन हुने सम्भावना पनि हुन सक्ला अथवा त्यो सदाको लागि त्यसलाई बन्द गर्ने अवस्था पनि हुन सक्ला, त्यसमा लाखौँको लगानी पनि परेको हुनसक्छ। तपाईँ के भन्नुहुन्छ, त्यो गीतलाई अब सच्याएर निकाल्नुपर्छ अथवा त्यही गीतले निकाल्दा नि खासै केही फरक पर्दैन, के छ तपाईँको धारणा?
होइन, हाम्रो समाज एक किसिमले यस्तो अन्धो पनि भइसकेको छ कि जुन हिसाबले दौडिरहेछ त्यो स्पिडलाई अलिकति चेन्ज गर्न पनि चाहँदैन। तसर्थ बहिनीलाई के भन्छु भने त्यो समयको बिस्तारै चाहिँ त्यो बहावले लाने हो। तपाईँले चाहिँ संस्कृतिमा अलिकति प्रहार गर्नुभयो र चाहिँ तपाईँ चाहिँ यो गीत सङ्गीततिर चाहिँ चेष्टा राख्नु भएको छ, तपाईँले अलिकति त्यसलाई करेक्सन गरेर निकाल्नुहोस्, तपाईँको भविष्य पनि उज्जवल हुन्छ, हाम्रो धर्म पनि रक्षा हुन्छ। तपाईँले दिनुपर्ने सन्देश त्यसैबाट फेरि दिनुहोस् भन्ने मैले चाहन्छु।
जस्तो अब यो विवाद आइसकेपछि भनौँ न गायिका सोफिया थापाको पक्षमा बोल्ने व्यक्तिहरूले चाहिँ विश्व हिन्दू महासङ्घको केन्द्रीय समितिका पदाधिकारीहरूको विरुद्धमा पनि अनसनहरू बोलिरहनु भएको छ भन्ने हामीले सुन्यौँ। विभिन्न खालका चाहिँ गलत क्रियाकलापका सन्दर्भमा पनि कुराहरू आइराखेको छ। यसरी भनौँ न एउटा विषयमा सिङ्गो धार्मिक सङ्गठनलाई अथवा व्यक्तिलाई तोकेर यसरी आरोप प्रत्यारोप गरिनु पनि पक्कै पनि कसैको लागि पनि राम्रो होइन। यो सन्दर्भमा तपाईँको धारणा प्रतिक्रिया भनिदिनुहोस् न।
हाम्रो चितवन जिल्लाको विश्व हिन्दू महासङ्घको तर्फबाट म उहाँलाई फेरि पनि के भन्न चाहन्छु भने हाम्रो समग्र विश्व हिन्दू महासङ्घ तपाईँको साथमा छ। किन भन्दा तपाईँ चाहिँ हिन्दू धर्मलाई एउटा चेली हो, हाम्रो चाहिँ सहानुभूति छ।
तर तपाईँलाई चाहिँ यो गीतकै कारणले मात्रै सबै किसिमले चाहिँ हामीलाई चाहिँ तपाईँलाई चाहिँ पछाडि पार्न पर्ने अथवा तपाईँको चाहिँ हेलचाइँ गर्न पर्ने भन्ने मैले लाग्दैन। तपाईँ केही त्यसलाई करेक्सन गर्नुहोस्। तपाईँ आइहाल्नुभयो, त्यो आवेशमा आउनुभयो, अब के गरेर आउनुभयो, तपाईँ आउन त आउनुभयो, तर धर्ममाथि नै प्रहार गर्छु भनेर पक्कै पनि तपाईँ आउनुभएको होइन। केही करेक्सन गर्छु अथवा समाजलाई केही परिवर्तन गर्छु भनेर आउनुभयो, तर परिवर्तनको नाममा तपाईँले चाहिँ धर्ममाथि प्रहार गर्नुभयो। तसर्थ तपाईँ सच्चिएर आउनुहोस् भन्न चाहन्छु।
जस्तो अब धर्मको कुरा गर्दाखेरि धर्मका विभिन्न विवादहरू हुन्छ, विभिन्न अब भनौँ धर्मकै कारणले गर्दाखेरि युद्धहरू पनि हुन गर्दछ होइन, झैँ झगडा लडाइँ पनि हुने गर्दछ। अब तर एउटा धार्मिक सङ्गठनले चाहिँ अब भनौँ न हामी कारवाही गर्छौँ गुप्त रूपमा भनेर आवाज उठाउँदाखेरि एकजना नारीमाथि चाहिँ एउटा भनौँ न धावा बोलिरहेको, अब कारवाही गर्ने एउटा चाहिँ निकाय हुँदाहुँदै त्यसरी धार्मिक सङ्गठनहरूले त्यसरी बोल्न मिल्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई त जहाँसम्म लाग्छ त्यसरी कारवाही गर्ने भनेर विश्व हिन्दू महासङ्घ त्यसरी हिँडेको छैन जस्तो लाग्छ। किन भन्दा एउटा चेली हो, त्यो सम्मान गर्नुपर्छ उहाँलाई, तर उहाँलाई चाहिँ सच्चिन चाहिँ हामीले अनुरोध गर्छौँ, त्यति हो मेरो भनाइ।
अब एकैछिन कुरा प्रसङ्ग परिवर्तन गरौँ। जस्तो अब यो कोरोना कारणले गर्दाखेरि अब भनौँ न अहिले यो श्रावण महिनाको समय छ, बोलबमको समय, धेरैजसो चाहिँ शिवालय मन्दिरहरूको गेटमा चाहिँ सूचना टाँस गरिएको छ यो कोभिड-19 कारणले गर्दाखेरि बन्द छ भनेर। अब यो भनौँ न पवित्र तीर्थस्थल गएर जलहरू लिएर जलार्पण गर्न पनि समस्या छ होइन, आराध्य देव शिवको चाहिँ पूजा अर्चना गर्न नै गाह्रो भइरहेको छ। यो परिस्थितिको बारेमा थोरै भनिदिनुहोस् न।
अब साँच्चै हो, यो अब विश्वव्यापी महामारी कोभिड-19ले चाहिँ आतङ्क मचाइरहेको छ। यस्तो बेलामा हाम्रो स्वास्थ्यमा पनि केही ध्यान दिनुपर्ने मैले जरुरी ठानेको छु। तसर्थ धर्मावलम्बीहरूलाई किन भन्दा यो महामारीको चपेटाबाट बच्नको लागि हाम्रो सुरक्षित कसरी हुन सकिन्छ, हामी डिस्टेन्स कसरी मेन्टेन गर्ने, त्यो हिसाबले मेन्टेन गरेर धार्मिक स्थल जान चाहिँ म अनुरोध गर्छु उहाँहरूलाई।
हजुर, अब जस्तो हिन्दू राष्ट्र नेपाल थियो, अहिले धर्मनिरपेक्ष भएको छ, अझै पनि हिन्दू राष्ट्रको लागि चाहिँ धार्मिक सङ्घ सङ्गठनहरूले आवाज उठाइराखेका छन्। अब यो आन्दोलन पनि यहाँहरूले सुरुवात गर्नुभएको छ, त्यो कहाँ पुग्यो र अब भनौँ न त्यो गन्तव्यमा पुग्नको लागि प्रयास यहाँहरूले के गरिराख्नु भएको छ?
अब हाम्रो देश नेपाल सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र नेपाल भनेर हामी भनिरहेका छौँ। अब राज्यले एक किसिमको आतङ्क मचाइरहेको छ, जुन कि हामीलाई चाहिँ सापेक्ष र निरपेक्ष भन्ने यी दुईटा कुरामा हामीलाई चाहिँ विवादमा चाहिँ झुन्डाइरहेको छ। यद्यपि हामीहरू धर्म मान्नेहरू चाहिँ हामी मानिरहेका छौँ, तर हामीले राज्यलाई पनि घुँडा टेकाउन बाध्य बनाउन खोजिरहेका छौँ। किन भन्दा धर्म विश्वमा मात्रै एकमात्र देश राष्ट्र नेपाल, एउटा मात्र हिन्दू राष्ट्र नेपाल, त्यसमा पनि खेलवाड गरिएको छ। यसले गर्दाखेरि विश्वमा रहेका हिन्दूवादीहरूलाई चाहिँ चिन्ताजनकको विषय थियो। तर अब चाहिँ केही समयपछि सायद हाम्रो ठुलै आन्दोलन हुने तयारी गरिरहेको छ, त्यसले चाहिँ एउटा परिणाम ल्याउँछ जस्तो मलाई लाग्छ।
हुन्छ, यो जानकारीको लागि यहाँलाई र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद च्यानललाई पनि।